शनिबार काठमाडौँमा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले संयुक्त रूपमा आयोजना गरेको एक कार्यक्रममा परराष्ट्र मन्त्री खनालले सबै राष्ट्रसँग मैत्रीपूर्ण, सन्तुलित र शान्तिपूर्ण सम्बन्ध कायम गर्ने वर्तमान सरकारको नीति रहेको बताएका हुन्।
भ्रष्टाचारसँग जोडिएका कुराहरूमा हामीले निर्मम तरिकाले छानबिन गर्छौँ र कुनै पनि व्यक्ति, पात्र र पद अथवा आफ्नो अथवा अर्काको भनेर हामी हेर्दैनौँ। कोही पनि व्यक्ति, कोही पनि पात्र 2046-47 पछि सार्वजनिक रूपको पद धारण गरेको पात्रहरूमाथि हामी छानबिन गर्छौँ र यदि कानुनले दोषी देखायो भने उहाँहरूलाई हामी संरक्षण गर्दैनौँ। हामीले स्पष्ट प्रतिबद्धता त्यो गरेका थियौँ। सरकार बनेको एक हप्ता भयो, हामीले हाम्रा प्रतिबद्धताहरू पुरा गर्न थालेको यहाँहरूले महसुस गर्नुभएको छ होला।
कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख ईश्वर कार्कीले अपराध मुक्त समाज निर्माणका लागि समुदायसँग मिलेर प्रहरीले काम गरिरहेको बताए।
सामुदायिक सेवा केन्द्रको कामप्रति जानकार हुनुहुन्छ। यो उपस्थितिले पनि मलाई गर्व महसुस भएको छ कि यसले डेलिभरी गरेका कामहरू पक्का पनि धेरै राम्रो छन्, सकारात्मक छन् र यो उपस्थितिले पुष्टि गरेको मैले महसुस गरेको छु। र यो सामुदायिक सेवा केन्द्र निकै लामो इतिहास भएको सामुदायिक सेवा केन्द्र रहेछ। अघि मैले केही समय अगाडि अध्यक्षज्यूसँग गफ गरेको थिएँ, करिब 54 सालदेखि यसले सेवा दिइरहेछ।
टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखाको खानेपानी समस्या समाधानका लागि नगरपालिकाले सरकारबाट सहयोग चाहेको बताए। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री कल्पना शर्माले जनताको इच्छा पूरा गर्नेतर्फ लाग्न सरकारलाई सुझाव दिइन्।